बिहे गर्न म बाध्य भएको।
होइन अर्जुन, हाम्रो बिउ रोपिएको छ। अब हेर्दै जाऊ त्यसले कसरी काम गर्छ, मलाई राम्रोसँग थाहा छ।
काम गर्नुपर्छ हैन गङ्गा, काम गर्छ। तिमीले जसरी।
मेरो छोरीले किन मन नपर्ला? एक सय एक हिरो जस्तो केटा लिएर आउँछु म।
हिरो जस्तो होइन दाइ, हामी हाम्रो छोरीको लागि हिरो नै ल्याउँछौँ।
कति सुखहरूको चाहना, कति दुःख भुल्ने बहाना, हर मोडमा मिलन बिछोडमा जीवन सजाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार। रूपमा हराउँछ आकृति, श्रृङ्गारमै रमाउँछ प्रकृति, कतै भुल्दै उमेरको रङ्गमा, नयनको दृष्टि सँगमा, मन रमाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार, श्रृंगार, श्रृंगार।
काइसाबहरू, मैले केटा पनि त्यस्तै भयो। सिस्ते बन्ने पनि अब बिहा नगर्ला जस्तो हो। बिहा कुरा नगरौँ, छोड्यो अब।
चन्द्र, के भन्दैछ तिमी यो कुरो? सृष्टिको बिहे हुँदैन अरे, यही सालभित्र गर्नुपर्छ। पण्डितलाई चिना देखाएको थियो, चिनामा त्यही लेखाएको छ। तिमी यस्तो वाहियात कुरो नगर, बिहे हुँदैन भनेर, बुझ्यौ? हाम्रो छोरीको लागि 101 केटा आउँछ।
पाउनु त पाउँछ काजी साहब केटाहरू, तर सिस्ते बन्ने मन पराउला नि त।
चन्द्र, मेरो छोरीले किन मन नपर्ला? एक सय एक हिरो जस्तो केटा लिएर आउँछु म।
हिरो जस्तो होइन दाइ, हामी हाम्रो छोरीको लागि हिरो नै ल्याउँछौँ।
खै त काजी साहबहरू, तपाईँहरूको हिरो त अहिलेसम्म आएन त, समय त धेरै भइसक्यो।
त्यही त भने अहिलेसम्म आइपुगेको छैन।
ल ल सर, ल ल ल ल ल ल ल, दामी छ सर, दामी।
फोटो खिच, फोटो खिच, केटाको फोटो खिच।
अझ स्पेस राम्रो दिनु न सर। ओहो दामी छ, दामी।
ठिक छ,
ठिक छ सर, ठिक छ, अझै राम्रो राम्रो। ल सर, दामी छ, दामी दामी। ओ अझै दिनु पर्यो सर, अझै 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 गर्ने सर, दामी दामी। ओ दामी छ सर, दामी दामी। ओ ओ खतरा छ सर, खतरा। ल ल ल ल ल ल, ओ दामी छ सर, दामी दामी। अझै राम्रो गर्नु न, अझै अझै दामी दामी। ओ ओ यो त भाइरल हुन्छ सर, भाइरल।
ठिक छ,
दामी छ। ओहो यो त अझ अझ अझ। ओइ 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 ओइ, ओहो खतरा खतरा, दामी दिनु भयो।
ठिक छ केटा, ठिक छ।
दामी छ सर, दामी दामी। ओ दामी दामी छ।
अब अहिले भयो, अब काजीको छोरी हेर्न जानुपर्छ।
किन सर?
काजी छोरीसँग बिहे गर्नु पर्ने मैले। अब काजी छोरीको सम्पत्ति लिएर खतरा खतरा राम्रो राम्रो फिल्म बनाउने, अनमोल केसीभन्दा ठुलो स्टार बन्ने, सुपर स्टार, बुझिस् केटो?
बुझ्यो सर?
बिहान बेलुकै हाम्रो फिल्म चल्नेछ, हामीले बनाउनुहुन्छ यस्तो फिल्म। बिहे गर्नु पर्यो मैले। लैजाऊ लैजाऊ।
पऱ्यो पऱ्यो सर, ल हुन्छ सर।
हिरोको इन्ट्री लास्टमा हुन्छ थाहा छ तपाईँलाई?
हो त, उहाँहरूले त फिल्मै हेर्न हुन्न जस्तो लाग्छ। उहाँ हिरो, म साइड हिरो। ओइ स्पोर्ट बोय, तपाईँलाई हिरोलाई के अरे कुर्सी ल्याउनु पर्दैन, यत्तिकै उभाउनु पर्छ।
ल ल बस्नुहोस् हिरोजी यहाँ कुर्सीमा।
बस्नुहोस् सर, बस्नुहोस् बस्नुहोस् बस्नुहोस्। ओहो
ओ हिरो हात तल झार्नुहोस्।
बाबु हिरो त भन्छ, घर परिवार के छ?
अनि कुल खानदान के हो, घर कहाँ हो, कमाइ धमाइ कति छ, हाम्रो छोरीलाई पाल्न सक्ने हैसियत छ?
एकछिन
ए सर सर सर, म त भुसुक्कै बिर्सेछु।
त
ले सर, लाइटहरू त छैन त, बिर्सेरहेछु।
हुँदैन हुँदैन बसन्त भाइ, हाम्रो छोरीको भविष्यको सवाल छ, हुँदैन
दाइ, कहाँबाट आएछ यो नमुना? यसको पारा देखेर त मलाई पच्काइदियो जस्तो भएको छ। धन्न तपाईँले मेरो हात समाउनु भयो।
हुँदैन हुँदैन बसन्त भाइ, हुँदैन, अब चुप लाएर बस।
लाग्यो चुराक अहिले काम लाग्छ। बाई the way भन्न खोज्नु भएको के हो तपाईँले?
हामीले त तपाईँलाई आफ्नो घर परिवारको विषयमा के छ कस्तो छ भनेर सोधेको।
अँ बाबु, अनि कमाइ के छ, के काम गर्नुहुन्छ भन्नु पर्यो नि।
हे अहिलेसम्म यसो सोध्ने हिम्मत कसरी गरे होइन त कान्छा?
हो सर, हो
हिरो सर हात यता राख्नु।
अनि हिरो भाइ कतिवटा फिल्म खेल्नु भएछ त?
अनि फिल्ममा कमाइ चाहिँ कति छ नि?
हे सबै कुरा सोध्नु, यो कमाइ धमाइ नसोध्नु। जब जब अन्याय र अत्याचार सीमा लाग्छ नि, यो अर्जुन जान्नुहुन्छ, अर्जुन बुझ्नुभयो होइन त केटा?
हो सर, हो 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 हो।
हिरो सर हात तल झार्नु।
बाबु तपाईँले कमाइ समय पनि नसोध्नु भन्नुभयो, घर परिवार कुरा पनि नभन्ने भन्नुभयो, तपाईँसँग के सोध्ने त?
हो भाइ, हामी यो गाउँको काजी हौँ, हाम्रो कत्रो इज्जत छ। हामी यत्रो ठुलो खानदानको, हाम्रो यत्रो ठुलो खानदानको छोरी, अनि हामी तिमीलाई कसरी दिन सक्छौँ?
हो सामन्ती काजी हो
हिरो सर एकछिन।
छैन? यो गाउँमा धेरैको पसिना लुटेर खाछौ तिमीहरूले। अब जब यो गाउँमा अर्जुन आएको छ, अर्जुन बुझ्नु
ओ केटा, छोरी हेर्न आएको कि झगडा गर्न आएको यहाँ?
अनि यो फिल्म सुटिङ गरेको ठाउँ हो क्या? हे हे गरिरह, यो फिल्म सुटिङ गर्ने ठाउँ हो के? एक्सन र एक्टिङ गरेर देखाइरहेको? जुन कुरो गर्न आएको त्यो कुरो गर न।
होइन क्या? यसो दुई चारवटा यसो एक्सन गरेर देखाइदिएँ। अब म नयाँ फिल्मको नयाँ हिरो हुँदैछु, त्यही भएर यसो यसो एक्टिङ देखाइदिएँ तपाईँलाई। ठिक छ नि मेरो कार्यक्रम?
तपाईँको त सुपर डुपर छ सर, मैले अहिलेसम्म यस्तो एक्टिङै देखेको थिइनँ।
होइन, यो के सुन्दैछु गङ्गा मैले? यता समीरको नक्कली बिहे गरेको त उता सृष्टिको साँच्चीको बिहे हुँदो रहेछ। यदि सृष्टिको साँच्चीको बिहे भयो भने हाम्रो सपना त चकनाचुर नै हुनेछ।
त्यही त भनेको अर्जुन, त्यसले सिधै गएर भगाउला भनेको, अझ मायाको नाटक गरेर यो जुनीमा तिम्रो हुन सकिन सृष्टि, अर्को जुनीमा जसरी भए पनि हुन सकौँला भनेर के किन मायाको नाटक पो गरेर बसेको रहेछ त्यो त।
हाम्रो प्लान त सृष्टिले गर्दा होइन, त्यो समीरले गर्दा सब चकनाचुर होला जस्तो छ।
अब अन्तिमपल्ट प्रयास गरौँ अर्जुन, समीर दाइले केही गर्यो भने गरौँ, नत्र भए हामी आफै तातिनुपर्छ।
ओ गङ्गा, तिमीले सही भन्यौ। अब त्यसलाई अन्तिम पटक मात्रै मौका दिने। उता सृष्टिको बिहे, यता काइतेको बेहाल।
धेरै नहाँस अर्जुन, त्यो सृष्टिको बिहे हुँदैमा हाँस्नु पर्दैन। जुन दिन मेरो दिदीको न्याय हुन्छ त्यही दिन मात्रै हाँस्नेछु म।
हामीलाई चाहिँ यत्रो तनाव भइसक्यो, अनि त्यो समीर चाहिँ कहाँ गएर बसेछ?
कि त्यसले आफूले गर्नु लागेको नक्कली बिहालाई पनि सक्कली बिहा सम्झेर खुसीले बसिरहेछ।
कि त्यसलाई सृष्टिको बिहे हुन लागेको कुरै थाहा छैन?
सृष्टिको बिहे भनेर थाहा पाएर पनि के गर्ने, त्यसले भगाउला जस्तो लागेन मलाई।
ल त्यसो भए ठिक छ केटा, कुरा गर नि त। अब के कुरा गर्न आयो, के कुरा गर।
यसो हजुरको छोरी हेरौँ कि भनेर आएको म।
ल भन्ने बित्तिकै छोरी आइपुग्यो, तपाईँको पछाडि छ।
को हो र सृष्टि तिमी मेरो? मैले बिहे गर्नलाई तिमीलाई सोध्नु पर्ने। तिमी जस्तो केटीले साँचो माया के हो बुझ्दैनौ। यो तिम्रो बसको कुरा होइन। तिमीलाई त तिम्रै औकातको चिन्ता छ, तिम्रै बाबा अङ्कलहरूको इज्जतको चिन्ता छ। जाऊ उनीहरूकै इज्जत बचाएर बस, उनीहरूकै गुलामी गरेर बस। हो यही त हो कारण सृष्टि, तिमीलाई छोडेर मैले अर्को केटीसँग बिहे गर्न म बाध्य भएको।
जीवन काट्न लागेको होइन नि, उसँग त समय मात्र बिताउने हो मैले। यो मेरो हृदयमा त सधैँ तिमी नै हुनेछौ सृष्टि। जस्तोसुकै परिस्थितिमा पनि तिमीसँगै बिताउन चाहन्छु म। तिमी बिना त म अरूलाई सोच्न पनि सक्दिनँ, कल्पना पनि गरेको छैन।
के भयो सृष्टि बहिनी, किन झोक्राउनु भएको?
केही पनि भएको छैन,
नरुनु, चिन्ता नगर्नु।
सृष्टि बहिनी पानी खानु।
मलाई प्यास लाग्छ।
खानु न खानु, चिन्ता गरेर हुँदैन नि सृष्टि बहिनी, पानी लिनु न। लिनु त, खानु थोरै लिनु। तपाईँ आफूमा आफू सम्हालिनुहोस्। कति दिन यसरी चिन्ता गरेर हुन्छ? कति दिन भइसक्यो हजुरले खाना नखाएको? खाना खानुपर्छ सृष्टि बहिनी, यसरी चिन्ता गरेर हुँदैन नि सृष्टि बहिनी, आफूले आफूलाई सम्हाल्नुहोस्।
खाना खानुस् बहिनी, तपाईँले खाना खानु भएन भने फेरि हामीलाई काजी साहबले गाली गर्नुहुन्छ।
हो सृष्टि बहिनी, तपाईँले खाना खानुपर्छ। हिजो देहाटे तपाईँले खाना नखाएको पनि हामीले कति कुराहरू लुकाएर काजी साहबलाई हामीले खाना खानुभएको छ भनेका छौँ। भोलि थाहा पाउनु भयो भने तपाईँ बिरामी भयो भने हामीलाई गाली गर्नुहुन्छ कि सृष्टि बहिनी। हजुर जसरी नै खाना खानु, आफूलाई सम्हाल्नुपर्छ सृष्टि बहिनी। कति दिन यसरी खाना नखाइकन बस्न सक्नुहुन्छ?
म खान्न भनेपछि खान्न। तिमीहरूलाई के को टेन्सन? जे भोग्नुपर्छ मैले भोग्नुपर्छ, तिमीहरूले मेरो चिन्ता लिनु पर्दैन। जिन्दगीमा यहाँ कति तनाव पीडा छ, तिमीहरूलाई खानाकै चिन्ता छैन। तिमीहरूलाई परा भए पो थाहा हुन्थ्यो त, आफूले जे मन लाग्यो त्यही बोलिरहेछ होइन। बरु खाना नखाए मै मरौँला, तर म खाना चाहिँ खाँदै खाँदिनँ।
के गर्ने सृष्टि बहिनी, हामी छोरी मान्छेको जिन्दगी यस्तै हो, एक न एक दिन त परै घर जानै पर्छ सृष्टि बहिनी।
सबै कुरा आफूले चाहे जस्तो हुँदैन बहिनी।
मान्छेलाई के तनाव परिरहेछ, जिन्दगीको पाठ पढाएर बसिरहेछ। जाऊ तिमीहरू, जाऊ भनेको सुन्दैन। कति न मलाई बुझ्ने भएको, कोहीले पनि बुझ्दैन, मलाई बुझ्नै सक्दैन, कोहीले पनि बुझ्दैन।
छोरी, छोरीको भावना बुझ्ने हामी छँदैछु नि।
के भयो छोरी?
के चाहियो भन न बरु।
किन आउनुभएको तपाईँहरू मेरो छेउमा? पर बस्नु, पर बस्नु भनेको सुन्नु भएन?
होइन छोरी, के चाहियो भन न।
छोरी
यहाँ बसौँ त।
तपाईँ पनि पर बस्नु।
ओहो काजी साहब आउनुभयो?
आए चन्द्र। अनि चन्द्र, दाईहरू छोरी कता छ त?
भित्रै हुनुहुन्छ काजी साहब।
छोरी म यहाँ यता बस्छु है त।
तपाईँ किन? तपाईँ किन?
होइन छोरी, एकछिन बस्छौँ नि त। किन रिसाएको तिमी?
पर्दैन, कुरुक्क जानुहोस्, उठ्नुहोस् भनेको।
छोरी यता हेर त।
फेरि तपाईँ पनि आउनुभएको मेरो छेउमा, उठ्नुहोस्। पर्दैन मेरो छेउमा कोही पनि बस्न, उठ्नुहोस् भनेको सुन्नु भएन? कोही पनि बस्नु पर्।
होइन छोरी, किन रिसाएको तिमी? के चाहियो भन न।
अनि चन्द्र, मैले केटाहरू पठाइदिएको थियो, अनि छोरीले हेरे त?
हेर्नु त, हेरे काजी साहब।
अनि छोरीले हेरे मात्र कि माने पनि?
कहाँ मान्नु, म माथि रिसाएर कोहीसँग बोल्नु भएको छैन।
सुखहरूको चाहना, कतै दुःख भुल्ने बहाना, हर मोडमा मिलन बिछोडमा जीवन सजाउने सुन्दर कथामा श्रृङ्गार, सुख दुःखको श्रृङ्गार। रूपमा हराउँछ आकृति, श्रृङ्गारमै रमाउँछ प्रकृति, कतै भुल्दै उमेरको रङ्गमा, नयनको दृष्टि सङ्गमा, मन रमाउने सुन्दर कथामा श्रृङ्गार, सुख दुःखको श्रृङ्गार।